जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान।
ब्याङ्कको खाता खोल्नु पर्यो राष्ट्रिय परिचय पत्र, ई पासपोर्ट नवीकरण गर्नु पर्यो राष्ट्रिय परिचय पत्र, नयाँ पासपोर्ट बनाउनु पर्यो राष्ट्रिय परिचय पत्र, सरकारी कामकाजका लागि तपाई जता गए पनि राष्ट्रिय परिचय पत्र यति बेला अनिवार्य गरिँदैछ। राष्ट्रिय परिचय पत्रको विषयमा विभिन्न विवादहरू नभएका होइनन्, तैपनि अस्ति भर्खरै अदालतले फैसला गर्यो कि राष्ट्रिय परिचय पत्र हरेक सरकारी कामकाजका लागि अनिवार्य छ। वृद्ध भत्ता लिन राष्ट्रिय परिचय पत्र, इभन तपाई स्कुलमा कुनै काम गर्नु पर्यो भने राष्ट्रिय परिचय पत्र, इभन जन्म दर्ता गर्दा पनि राष्ट्रिय परिचय पत्र आवश्यकता हुने कुरा महसुस गरिँदैछ। तर राष्ट्रिय परिचय पत्र कता कता झन्झटिलो छ, यसको प्रक्रियाहरू पुरा गर्न धेरै गाह्रो छ। जो अनपढ हुनुहुन्छ, जो डिजिटल प्रविधिमा अलिकति सक्षम हुनुहुन्न, उहाँहरूका लागि राष्ट्रिय परिचय पत्र आफैले बनाउनु आकाशको फल आँखा तरी मर भने जस्तै साबित भएको छ। यस म कुराकानी गर्दैछु राष्ट्रिय परिचय पत्र फर्म प्रक्रिया कस्तो छ भन्ने सवालमा। यो सफ्टवेयर जुन छ यो आफैमा एउटा च्यालेन्जिङ सफ्टवेयर छ, डाटा सुरक्षाका कुराहरू छन् यसमा, तैपनि सरकारले जुन लागू गरेको छ त्यो तपाईँ हामीले अब अगाडि बढ्नै पर्छ। सो आजको भिडियो अन्तर्गत रहेर म तपाईँलाई सिकाउँछु राष्ट्रिय परिचय पत्रको फर्म कसरी भर्ने, स्टेप बाई स्टेप गाइड गर्नेछु। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी भिडियो बनाउँछौँ। यो काम लाग्ने कुराहरू हामी साप्ताहिक रूपमा प्रसारण गर्ने जमर्को गर्दैछौँ अब हरेक साता। सो मेरो ल्यापटपको स्क्रिनबाट अब म तपाईहरुलाई राष्ट्रिय परिचय पत्रको आवेदन कसरी दिने त्यो सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है।
राष्ट्रिय परिचय पत्र बनाउनका लागि सबैभन्दा पहिला गुगलमा आउनुहोला र सिम्पली टाइप गर्नुहोला national ID card registration online. त्यसपछि तपाईहरुले गुगलमा जुन पहिलो देख्नुहुन्छ माथि एनआईडी प्री इनरोलमेन्ट यहाँ क्लिक गरिदिनु होला। त्यसपछि login for service provider, login for individuals, इन्डिभिजुअल्समा गएर तपाईहरुले क्लिक गरिदिनु होला। आफ्नो मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि तपाईको मोबाइलमा एउटा म्यासेज आउँछ, त्यो म्यासेज हेर्नका लागि तयारी अवस्थामा रहनुहोला। त्यसपछि मोबाइल नम्बर हानिसकेपछि तपाईको मोबाइलमा एउटा ओटिपी जान्छ। त्यो ओटिपीलाई यहाँ तपाईले प्लिज इन्ट्री गरिदिनुहोला र आफै आइदिन्छ। त्यो हानिसकेपछि यस्तो खालको इन्टरफेसमा तपाई पुग्नुहुनेछ, जहाँ तपाईले न्यू इनरोलमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ भनेका कुराहरू राम्रोसँग अध्ययन गर्नुहोला। डेट अफ बर्थ, आफ्नो नाम, स्पेलिङ, ठेगाना सबै बराबर राख्नुहोला। मेक स्योर तपाईसँग राष्ट्रिय परिचय पत्रको जुन फर्म भर्दा आवश्यक पर्ने डकुमेन्टहरू सबै छ। यसका लागि तपाईलाई यो पनि जानकारी गरौँ, ओरिजिनल नागरिकता अनिवार्य हुनुपर्दछ। त्यसपछि तपाई म्यारिड हो भने तपाईसँग म्यारिड सर्टिफिकेट अनिवार्य हुनुपर्छ र कहिलेकाहीँ तपाईलाई अनम्यारिड सर्टिफिकेट खोज्छ, जस्तै एज धेरै छ भनेदेखि ओडाले यो मान्छे अनम्यारिड हो भनेर सिफारिस गरिदिनु पर्ने हुन्छ। त्यसपछि मात्रै तपाईको चाहिँ राष्ट्रिय परिचय पत्र फर्मको प्रोसेस अगाडि बढ्छ। Applicant data, contact details, family details, appointment र प्रिभ्यू गरेर 1 2 3 4 5वटा स्टेपहरू तपाईले पार गर्नुपर्ने हुन्छ। यो 5वटा स्टेपहरू पार गरिसकेपछि तपाईले यसलाई प्रिन्ट गरेर प्लिज आफ्नो ठाउँमा कहाँ पाएको पर्छ जस्तै एउटा नारायणहिटीबाट बन्छ बाहिर जिल्लाका मान्छेहरूको लागि र आफ्नो वडामा नगरपालिकामा पनि बनाउँछन् होला, त्यो चाहिँ तपाईहरुले त्यहाँ चेक गर्नुहोस्। र काठमाडौँबाट बनाउने हो भने तपाई नारायणहिटीमा जानुपर्छ र काठमाडौँवासीकाहरूका लागि चाहिँ तपाई यता भ्रिकुटी मण्डपमा राष्ट्रिय सभागृहमा जानुपर्ने हुन्छ, त्यहाँबाट बनाउँछ राष्ट्रिय परिचय पत्र। विभिन्न नगरपालिकाहरूमा पनि यो बनाइँदैछ। प्लिज आफूलाई पाएक पर्ने स्थानमा पहिलो बुझ्नुहोला अनि मात्रै प्रक्रिया अगाडि बढाउनुहोला। त्यसपछि अब यहाँ भने अनुसारले फर्म भर्नुपर्ने हुन्छ। म भर्दै जान्छु। जस्तै 1 नम्बरमा जगन्नाथ, यहाँ मिडल नेम छैन, मैले नेपाल भर्दै। पहिला इङ्ग्लिसमा भर्नुपर्ने कोलमहरू भर्दै जानुहोस्। डेट अफ बर्थ तपाईँले इङ्ग्लिसमा टाइपिङ गर्नुहोला, इङ्ग्लिसमा अथवा यहाँ नेपालीमा टाइपिङ गर्दाखेरि कहिलेकाहीँ अटोमेटिक पनि आउन सक्छ कि यहाँ हेर्नुहोला एकचोटि है। अब त्यसपछि आएर यहाँ आफै आयो, यसलाई केही गर्नु परेन। अनि त्यसपछि जन्मस्थान कहाँ हो तपाईँले यहाँ सेलेक्ट गर्नुहोला, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक यहाँ आफै आइदिन्छ, तपाईँले टाइपिङ गर्नु पर्दैन। नागरिकताको किसिम कस्तो खालको नागरिकता हो, जन्मको आधारमा जन्मसिद्ध अनि समानार्थ, त्यसगरी अङ्गीकृत, वैवाहिक अङ्गीकृत कुन नागरिकता प्राप्त हो त्यो तपाईँले लेख्नुहोला। कुन जिल्लाबाट नागरिकता लिनुभयो यहाँ पनि फेरि त्यही कुरा मेन्सन गरिदिएको छ। नागरिकता नम्बर कति हो त्यो आफूले लेखिदिनुहोला। अनि त्यसपछि जारी मिति कहिले हो त्यो पनि लेखिदिनुहोला तपाईँहरूले। मैले यहाँ ऱ्यान्डमली एउटा लेखिदिएको छु जुन चाहिँ सत्य नहुन सक्छ, तपाईँलाई डेमो देखाउनका लागि मात्रै भरिएको छ यो फर्म। त्यसपछि लिङ्ग तपाईँले मेल यहाँ टाइपिङ गर्नुहोला। वैवाहिक स्थिति म चाहिँ म्यारिड हो कि सिङ्गल हो कि तपाईँको डाइभोर्स हो कि अथवा विन्डोर हो कि अथवा विन्डोइड हो, यो के हो त त्यही लेख्नुहोला। डिभोर्स हो भने डिभोर्समा तपाईँहरूले क्लिक गर्नुहोला। त्यसपछि आएर शैक्षिक योग्यता तपाईँको कति छ त्यो लेख्नुहोला। मैले आइए गरेको छु, मैले चाहिँ ब्याचलर गरेको छु, यहाँ सबै छ, यो मेन्सन गरिदिनु होला। तपाईँ कुन जातिको हुनुहुन्छ त्यो यहाँ मेन्सन गरिदिनु होला कृपया। कहिलेकाहीँ जात मिस्टेक हुनसक्छ, त्यो चाहिँ तपाईहरूले विचार गरिदिनु होला। र व्यवसाय के गर्नुहुन्छ त्यो तपाईहरूले मजाले लेख्नुपर्ने हुन्छ। म जर्नलिस्ट या जर्नलिस्ट लेखेँ। धर्म के हो त तपाईँको धर्म, म हिन्दू, हिन्दू लेखेँ। अब त्यसपछि यति गरिसकेपछि तपाईँले यहाँ पहिलो नाम नेपालीमा लेख्नुपर्ने हुन्छ। नेपालीमा लेख्नको लागि यो किबोर्ड नै अर्कै चेन्ज गर्नुपर्छ। यहाँ तपाईँको सायद यसले सपोर्ट नगर्न सक्ला तपाईँको जगन्नाथ है। अब यहाँ चाहिँ मैले अहिले यसरी लेख्थेँ, यो चाहिँ रोमन किबोर्ड हो है, जगन्नाथ। अब यो कसरी आयो भन्नुहुन्छ भने रोमानमा कसरी टाइपिङ गर्ने त्यो म सिकाउँछु, सेकेन्ड भिडियोमा सिकाउँछु। यहाँ चाहिँ तपाईँले एउटा रोमनाइज्ड किबोर्ड भनेर डाउनलोड गर्नुभयो भने ल्यापटपमा आफै आइदिन्छ। यहाँ हेर्नुहोस् त, किबोर्ड छ यहाँ है, नेपा किबोर्ड छ हो, एनई। यो चाहिँ रोमनाइज किबोर्ड छ यहाँ, यो नेपाली किबोर्ड छ, यो जगन्नाथ है। यहाँ मैले नेपाल लेखेँ, एन ने अनि पी अनि यहाँ पा अनि यल भने ल नेपाल, यसरी जगन्नाथ नेपाल मैले यहाँ लेखेँ है। सो यति गरिसकेपछि तपाईँको फर्स्ट स्टेप यानि कि एप्लिकान्ट डाटा कम्प्लिट भयो। अब त्यसपछि तपाईँहरूले यो सबै भरिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको फोन नम्बर यहाँ लेखिदिनु होला। फोन नम्बर 9811588584। राष्ट्रिय परिचयपत्र अनलाइनमा तपाईँहरू भर्न चाहनुहुन्छ भने तपाईँले यही नम्बरमा वाट्सएप गरेर जानकारी लिन सक्नुहुन्छ। जानकारी भन्नाले इन्फर्मेसन यहाँबाट पाइँदैन, जे होस् राष्ट्रिय परिचयपत्रको फर्म भर्नका लागि तपाईँले यो नम्बरमा सम्पर्क राखेर सेवा लिन सक्नुहुन्छ। चाबेलमा छ प्रवास नेटवर्क अफिस है, यो जानकारी गराउन चाहे। मोबाइल नम्बर पनि मैले यही नै लेख्थेँ, 9811588584। जुन चाहिँ तपाईँको यहाँ यो स्टार छ यो चाहिँ कम्पलसरी हो, यो चाहिँ नभरे पनि हुन्छ भनिएको छ है। अब प्रदेश नम्बर कुन हो हाम्रो, बागमती प्रदेश है। जिल्ला कुन हो, काभ्रे पलाञ्चोक। त्यसपछि वडा नम्बर 10 हाम्रो। अनि गाउँपालिका कुन हो, मण्डन देउपुर।
गाउँ टोल अथवा वडा नम्बर। गाउँ टोल के हो, यो कम्पलसरी छ। मेरो गाउँ चाहिँ थुम्की हो भने तपाईहरुले यहाँ थुम्की लेख्नुपर्ने हुन्छ। थुम्की कसरी लेख्ने भन्दाखेरि तपाईले अब टी लेख्नु भने थ आउँछ, अनि यस्तो गर्नुभयो भने यु अनि थुम आउँछ, अनि कि हैन, कि लेख्नु पर्यो भने यहाँ यस्तो यस्तो आउँछ है। अब कि थुम्की अथवा के छ तपाईको हैन, आफ्नो टोलको नाम लेख्नु होला। मैले यहाँ केही लेख्दिएँ ल है, यो टोलको नाम हो है। अब यो रोमानको किबोर्ड साँच्चै गाह्रो जस्तो लागेको छ भने तपाईलाई यसको लागि छुट्टै लेसनहरू म लिएर आउँछु है। त्यतिन्जेलसम्मको लागि तपाईले धैर्य गर्नुपर्ने हुन्छ। मैले यहाँ कुनै एउटा ठाउँको नाम लेखेँ, मेरो टोलको नाम चाहिँ रारा भनेर लेख्दै मैले ल हैन, रा अनि रा है, रा रा भयो, रा रा हैन। अनि अब भिलेज गाउँ, यो टोल भयो यो गाउँ हो, एउटै कुरा हो हैन। मैले यसैलाई रा रा लेखेँ अथवा अरू केही लेखौँ है त, रा रा। अब यो चाहिँ इङ्ग्लिसमा आउँछ, यो इङ्ग्लिसमा आउने रहेछ रा रा है, भिलेज हैन। त्यसपछि आएर एप्लिकान्ट टेम्पोररी एड्रेस म माथि जे छ त्यही ठाउँमा बस्छु भनेर यहाँ लेखेँ र नेक्स्टमा क्लिक गरेँ। अब यहाँ टेलिफोन नम्बरमा मिस्टेक देखायो है, टेलिफोन नम्बरमा मिस्टेक देखायो, जुन चाहिँ यसलाई ब्ल्याङ्क छोडेर तपाईँले एकचोटि ट्राई गर्नुहोला है। अब कम्प्लिट भयो है। अब त्यसपछि आएर त्यो आवश्यक छैन भनेपछि किन लेख्ने भन्ने चाहिँ मेरो तपाईँहरूलाई सुझाव छ। जहाँ आवश्यक कुराहरू छ त्यहाँ मात्रै तपाईहरुले भर्नुहोला। अब फादर नेम तपाईको के छ, यहाँ चाहिँ देव कृष्ण नेपाल, के देव KRISHNA Dev Krishna हैन, अथवा तपाईले देव यहाँ लेखेर यहाँ चाहिँ मिडल नेम यो अनि नेपाल यहाँ लेखिदिने। अनि नागरिकता प्रमाणपत्र नम्बर, अब आफ्नो बाबाको नागरिकता परिचय पत्र नम्बर कति थियो त्यो लेखिदिनु होला यहाँ हैन। नागरिकता प्रमाणपत्र नम्बर यहाँ आफै राष्ट्रिय परिचय पत्र नम्बर कति छ, बाबाको राष्ट्रिय परिचय पत्र नम्बर कम्पलसरी छैन, यो नलेख्ने है, कुरो बुझ्नुभयो। अनि त्यसपछि राष्ट्रियता नेपाली हुन्छ, यो भन्नु पर्दैन, हेर्नुहोस् यो अनावश्यक छ, यसलाई टाउको नदुखाउँ। अब फादर्स पर्मानेन्ट एड्रेस पनि सेम माथिकै भनेर लेखिदिन्छु म, र आमाको नाम चाहिँ यहाँ लेखिदिनु होला। अब आमाको नाम के हो यहाँ आइहाल्छ तपाईँको, धेरै तनावै छैन। फर्स्ट नेम के हो, फर्स्ट नेम अब जस्तै सीता अनि तपाईँको यहाँ चाहिँ नेपाल लेख्दै मैले हैन। अनि यहाँ चाहिँ सीता नेपाल है, अनि नेपाल थर यहाँ लेखेँ हो, नेपाल है, नेपाल यहाँ लेखिदिनु होला नेपाल भनेर, आफै आइहाल्छ। ने अनि पा अनि ल, यल भनेको ल है, ठ्याक्कै रोमानको है, नेपाल। अब आमाको नागरिकता छ भने यहाँ लेख्नुहोस्, नत्र परेन है, आवश्यक छैन, यहाँ सेम आज भनेर लेख्नुहोस्। अब त्यसपछि ग्रान्डफादर नेम आवश्यक छ, यहाँ छ जो भनेपछि लेख्नु पर्यो, जुन आवश्यक छ त्यहाँ लेख्नु पर्यो। अनि उमाकान्त नेपाल, उमा अनि कान्त है, अनि नेपाल, बराबर स्पेलिङ बराबर लेखिदिनु होला, नत्र मिल्दैन है है साथीहरू। अनि यहाँ चाहिँ तपाईँको उमाकान्त नेपाल, ऊ भनेको अब यहाँ कहाँ आउँछ त ऊ भनेर तपाईँले खोज्नु पर्यो, उमाकान्त अथवा के छ तपाईँको बाबाको नाम यहाँ लेखिदिने है। मैले तपाईँलाई सिकाउनको लागि यहाँ केही लेख्दिएँ ल है, मा अनि क अनि का त हैन, त हैन, यसरी आउने हो यहाँ है। बुझ्नुभयो साथीहरू है, सजिलो छ, त्यस्तो गाह्रो छैन। यो तपाईँलाई अर्को भिडियोमा म कम्प्लिट सिकाउँछु है, यो रोमनमा कसरी टाइपिङ गर्ने भनेर। अनि बिचको नाम यहाँ लेख्नुहोस्, अनि नाम यो नेपाल यहाँ आइहाल्छ है, ने पा टी अनि यो अनि यल हो। राष्ट्रिय परिचय पत्र नम्बर छैन, ग्रेन अब यो आवश्यक पर्छ भने लेख्नुहोस्, नत्र नेक्स्टमा क्लिक गरेर ट्राई गर्नुहोस् है। अनि त्यसपछि तपाईँ म्यारिड कि अनम्यारिड भनेपछि यो परेन, म्यारिडहरूको लागि मात्रै हो, नत्र आवश्यक छैन। अब नेक्स्टमा क्लिक गर्नुहोस् र त्यसपछि ग्रेन्ड मदरको नाम पनि यहाँ अनिवार्य रूपमा यसले सोधेको छ है।
अब यहाँ लेख्नुहोस् अब केही है, जस्तै ल मन्जु लेखेँ मैले हैन, मन्जु। अब यहाँ तपाईले लेख्नु पर्यो है। मैले एकछिनलाई भिडियोलाई लाइक गरिदिनका लागि अनुरोध गर्ने साथीहरू है, भिडियोलाई लाइक गरिदिनु होला। एनए अनि पा ल हो, यहाँ टाइपिङ गरिदिने, अरू पर्दैन। त्यसपछि आएर नेक्स्टमा क्लिक गरिदिने। नेक्स्टमा क्लिक गरिसकेपछि अब यो फादर्सको नाम चाहिँ यहाँ आएन छ हो। ल DPA ब हैन, अनि यहाँ नेपाल हो, नेपाल बराबर लेख्नु होला साथीहरू, बराबर लेख्नु होला। यो नेपालीमा टाइपिङ गर्ने ठाउँमा चाहिँ तपाईलाई अलिकति तनाव दिन सक्छ, किनकि त्यो हामीसँग स्किल नभएको कारणले। अब हामी लगभग लगभग अन्तिम चरणमा छौँ। बायोमेट्रिक दिने स्थान तपाईँको कहाँ हो त? अब यहाँ हेर्नुहोस् कहाँ तपाईँको यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। जस्तै national Durbar old department of passport Narayanhiti Durbar पुरानोमा तपाईँ काठमाडौँबाट लिन चाहनुहुन्छ भने यहाँ डेट लिनु होला है, यहाँ डेट लिनु होला तपाईँहरूले है। काठमाडौँबाट बनाउँछु, तर तपाईँ फेरि पनि भने म्यारिड हो भने म्यारिज सर्टिफिकेट अनिवार्य छ। म्यारिज सर्टिफिकेट छैन भने तपाईँको काम हुँदैन है। अनि काठमाडौँवासी हुनुहुन्छ भने तपाईँको यतापट्टि राष्ट्रिय सभामा गएर बनाउनु होला है। यो चाहिँ भ्रिकुटी मण्डपमा छ, त्यहाँबाट लिनुपर्ने हुन्छ। अनि विभिन्न जिल्लाहरूमा छ भने विभिन्न जिल्लाहरू यहाँ सेलेक्ट गर्नु होला तपाईँले है। यहाँ अब अहिले मैले चाहिँ काठमाडौँबाट बनाउँदैछु भनेपछि काठमाडौँबाट अहिले डेट छैन, आजको डेट छैन, त्यस कारणले गर्दा यहाँ चाहिँ अब नेसनल दरबारमा सेलेक्ट गरेँ। अब कहिलेको डेट लिने भन्दाखेरि फागुन 6 गते हैन, फागुन 5 गतेको डेट निकाल्छु म। अनि सर्चमा टाइपिङ गर्छु अब है। र अब यहाँ के डिटेल आउँछ त्यही अनुसारले अगाडि बढ्ने हो। अब नेक्स्टमा क्लिक गर्ने, अनि त्यसपछि तपाईँहरूको प्रिभियसमा यहाँ जाउँ, एकचोटि यहाँ जाउँ हैन। अब भोलिको लागि भने भोलि नै फर्म भर्न मिल्छ है। यो चाहिँ डेट चाहिँ तपाईँले चेक गर्नु होला यहाँ 2081 फागुन 5 गते है, 5 गतेको लागि यहाँ मैले डेट बुक गरेको थिएँ हैन। अब यो चाहिँ बायोमेट्रिक दिने स्थान यहाँ तपाईँले जस्तै अब यहाँ यो ठाउँहरूमा चाहिँ भर्न सक्नुहुन्छ नि त हैन, तर पहिला कुरा चाहिँ त्यो ठाउँमा गएर बुझ्नु पर्यो तपाईँहरूले है। त्यसपछि आएर यहाँ सर्चमा क्लिक गर्ने, तपाईँहरूले सर्चमा no appointment slot are available भनेको छैन नि त हैन। अब त्यसपछि तपाईँको 6मा जानुहोस् है, 5 नै देखाएको थियो भनेपछि अब भोलि नै भर्ने, 6मा के छ यहाँ हेर्नु होला, नो एपोइन्टमेन्ट स्लट। अब यो कतिखेर खुल्छ भन्ने कुरा चाहिँ भोलिको लागि भोलि नै खुल्ने रहेछ क्या हैन। अनि त्यसपछि यसैलाई चाहिँ तपाईँको लास्टमा गएर प्रिभ्यूमा जाने र अब प्रिभ्यूमा गइसकेपछि मैले यहाँ त्यो नेक्स्टमा जानको लागि कुनै एउटा सेलेक्ट गरेर देखाइदिन्छु हैन, तपाईँहरूलाई सजिलो होला। नेक्स्टमा जानको लागि कुनैमा सेलेक्ट गरेर देखाइदिन्छु। कुनै कुनै जिल्लाहरूमा तपाईँको यो टाइम बुक गर्ने सिस्टम छैन है, तपाईँहरूको जानकारीको लागि। अब भोलिको लागि भोलि नै खुलाउने रहेछ यसको मतलब है। अनि यो प्रिभ्यूमा जानुहोस् र प्रिभ्यूमा गइसकेपछि सर र सबै डिटेलहरू चेक गरेर प्रिन्ट लिएर अनि त्यसपछि तपाईँ फोटो खिच्न जानुहोस्। यसरी बन्छ तपाईँको राष्ट्रिय परिचय पत्र। त्यहाँ गइसकेपछि सेम डे तपाईँको एउटा फर्म हुन्छ, त्यही फर्मले काम चलाइरहेका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू। राष्ट्रिय परिचय पत्र आउनको लागि लगभग लगभग 8 महिनासम्म कुर्नु परेको अनुभवहरू सुनाउँछन्। कसैको 1 वर्ष पनि लागेको छ अरे, तैपनि यो बनाउनु पर्ने चिज हो, राज्यले कम्पलसरी गरिरहेको छ। यसमा कन्जुसाइ नगरौँ। पासपोर्ट नवीकरण गर्नका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य छ। भोलिका दिनमा ब्याङ्क खाता खोल्नु परेमा पनि राष्ट्रिय परिचयपत्र अनिवार्य गर्यो भने तपाईँले हरेक स्टेपमा दुःख पाउनुहुन्छ। यो बनाएर राख्नुहोस्। आजको भिडियोले तपाईँलाई केही सिकायो कि सिकाएन है? सो यो कार्यक्रमको नाम नै सिकौँ, let's learn programme थियो। यो हरेक हप्ता चाहिँ हामी प्रसारण गर्ने गर्दछौँ। यस्ता कुराहरू, नयाँ नयाँ कुराहरू हामी सिकाउँछौँ। आज राष्ट्रिय परिचयपत्र, भोलि ड्राइभिङ लाइसेन्स, भोलि चाहिँ तपाईँको अर्को कुनै नयाँ नयाँ कुराहरू तपाईँलाई हामी सिकाउँछौँ। IT र टेक्नोलोजीसँग सम्बन्धित विषयवस्तुमा यो कार्यक्रममा हामी छलफल गर्छौँ, सिकाउँछौँ। बी स्मार्ट है, स्मार्ट बनाऊ भन्ने हाम्रो उद्देश्य हो। च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। Thank you very much for watching my video till time. Take care, bye bye. अर्कोचोटि नयाँ कुरा सिक्ने है।